नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई मेरो सेकेन्ड भिडियोमा। मैले चाहिँ मेरो भिडियो चाहिँ डिलिट गरेछु नि त, त्यही भएर मैले चाहिँ थोरै भोइस ओभर गर्दैछु। यो चाहिँ आम्चोकको दोस्रो दिन हो। यता चाहिँ पैसा तिरेर इलामतिर जानु नपर्ने रहेछ, यहीँदेखि देखिँदो रहेछ। 2-3 मिनट के घरमा बसेको, कति छिटो यत्रो ठुलो भइसकेको, आमामामा। हेर्न भनेर सोचिरहेको थिएँ, हेर्नै पाइनँ। चाहिँ हामीले खाजासाजा खाएर चाहिँ बारीतिर जाँदैछौँ आलु खन्नुलाई। अब हामी पनि सिक्नु पर्यो नि त, कहिले यस्तै ठाउँमा बिहे गरियो भने सिक्नु त पर्यो, काम त गर्नुपर्ने हुन्छ। काम नगरी त घिच्नु मिल्दैन होला। यस्तो चाहिँ मबाट हुँदैन है, गाई भैँसी चाहिँ म त सक्दिनँ।
ओइ, म त जान्न होला।
कोही कोहीहरू यतै बोल्दैछन् र डराउँदैछन्, खैर काहीँ छैन। म त देख्न सक्नुहुन्छ बिहानको नजारा, कालो न कालो पो रहेछ। भिडियो खतरा राम्रो देखिँदैछ क्या अहिले चाहिँ। सानी, यो नि हे दानी देख्छ। उइ नि।
छोड्दे,
छोड्दे मलाई, म अगाडि जान चाहन्छु।
ओके।
म अगाडि बढ्न चाहन्छु साथीहरू। मकै बारीहरू देख्न सक्नुहुन्छ, 4 महिना कि कति भइसक्यो अरे लाउनु भएको। अनि अहिलेसम्म यस्तै छ। बाटो चाहिँ यस्तो रहेछ, अलिक चिप्लो रहेछ।
अर्को खाले। म आल्चा, म खालको म साउने आल्चा दि।
साउने आल्चामा, ओको दुधे आल्चा नि हो मा। खत्रै छ है। बिहानको नजारा चाहिँ, घाम चाहिँ देख्न सक्नुहुन्छ। अहिले 7 कि कति बज्यो, तर यहाँ माथि पुगिसक्यो। अनि यो चाहिँ रहेको छ मेरो खन्ने चपर। ए, ओडा हो सानी? देख्न सक्नुहुन्छ आलु।
स्ट्रबेरी चाहिँ, स्ट्रबेरी आई खारि यहाँ दु नि झन दा बोकोया।
ओडा आमा सानी? ए, सिन्ति ढाङ रहेछ। आमा, तर चिसो रहेछ नि।
मावा त नि।
क, क, क।
सीता दे।
बिहान काममा।
अह।
ए, बारीभरि पाक्टिनु छ नि?
आलु? मा। ये म इते मन पाको। आलु। ओ आलु सीता आङा नु ओ को। सीता आङा खोजी सीता वा नाङ्गी कना।
फुल देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ। ओडाङ। यहाँ खानु खन्नु पर्ने अरे। अनि घर चाहिँ यता माथि हो, हामी चाहिँ यता। जोन औडु मौसम यो।
मौसमको त कुरा छोडिदेऊ न हौ यार।
छुट्टै छ क्या यता, म त यता देखेर त।
भुइँ strawberry.
Thank you so much. खानु मिल्छ?
मिल्छ। खाँदा हुन्छ भुइँ स्ट्रबेरी।
नयाँ ठाउँ, नयाँ परिवेश देख्न सक्नुहुन्छ। हाम्रो साइली बहिनीले चाहिँ सिकिसक्नुभयो। काइलीले अलिक गाह्रो भइरहेको होला, तर यताको
हेलो गाइस, म त लड्छु कि के हो, म त लड्छु कि के हो।
भन्नु दिदी।
ला बहिनी सरी, मैले त
रियाक्सन। सरी बहिनी सरी न भिटेन, सरी बहिनी सरी न।
सरी बहिनी सरी सरी। खाइ खाएर। हेलो गाइस, म त लड्छु कि के हो, म त लड्छु कि के हो।
भन्नु दिदी।
ला बहिनी सरी, मैले त
रियाक्सन। सरी बहिनी सरी न भिटेन, सरी बहिनी सरी न।
सरी बहिनी सरी सरी। खाइ खाएर।
अहिले चाहिँ यता खन्नु हुँदैछ आलु। मैले चाहिँ भिडियो बनाउनु भनेको बनाउनै सकिनँ मैले चाहिँ।
चारजना नेप्र ओ गएर गएर लोटुङका नेप्र 3 दिन त किन खानी नाङ।
त्यो घलिया।
तर नजिकका ढङ्ग लिया।
आलु ओडा नि हो नि बक्खा सरी लेखा।
यान्नाङ kamu।
जम्मा आइदong तारा किरा हेलिछ dia।
Ai ko chang ninga lisa ukhom lit ma yang kina ngwa me ba me enda bang su kina ba ki phujan ma chan ngam ya
me किरा हे। यत्रो जुकादेखि डराउने।
धावा सेरू किन चाहिँ?
म त यसरी पो गर्छु यस्तोलाई त। लु दुई टुक्रा बनाउँछु।
बहिनी।
जुका भेटेछ बहिनीले।
अब यङकन खा यङ के भन्छ मैले हो एक्सपिरियन्स पछि या।
लरिने ल यो रियाक्सन मुमानि ल ल यो ने।
ठिक छ नि प्यारी?
ठिक छैन।
छैन।
ने।
यो ठाउँलाई बाई बाई गर त्यसो भए।
दानियाम लुङ्गी चाहिँ थेन त्यो आइसङ।
बाई गर्दा हुने रहेछ। कालो न कालो, रातो न रातो।
को पुछा सोमसु कि तम्मा ल मा पाया।
ला ओइ ngana आलु चिन जम्मा हाबिसी र
खैंगा म यान्ना गर होमा रहेछ नि। बममा रहेछ।
बम सुङ्गो यो चौको ओइ चौको नै यो जम्मा पेट।
उची बिहान को उची तमा उची तला रङ।
डोकुक ते इसा खानम न यो रे। सिर्जना सिर्जना शकुन्तला निसाङ खोन्यमा निसाङ बोजै।
बोजै। ओइ डकुक ते इसको।
माइली माछा लङमा हाक कि यावा इक्ताङा खुब्बै।
लङसिमी ओसाना जुकाना आन बिक्कामे अह चाद्या।
आलु खान मल माके सितै।
बिक्कामे।
ढिलो मोटा नानी मोजा कायो रहेछ नि आलु टुमा न मुडो। ढिलो मोटा नानी मोजा कायो रहेछ मोजा।
आलु सियोदा ने पर टुमा मोजा अनि थेमका बाइसी ने पर।
अहिले चाहिँ यता खन्दै हुनुहुन्छ, म चाहिँ एकछिन विश्राम गरेँ। अनि आलु चाहिँ यति छ, अनि यता छ, अनि तल डोकोमा छ, अनि म यता छु। मेरो हालत कस्तो भइसक्यो।
किन ल ल लङ किन खोज्ने लङ।
अब म ल
अहिले चाहिँ हामी आलु खानेको जस्तो गरेर फर्किँदैछौँ। आमा अगामाई खनेको जस्तो फर्किँदैछौँ। अनि देख्न सक्नुहुन्छ मेरो डोको, म चाहिँ डोको बोकेर छु। आउने बेला चाहिँ खाली थिएँ, जाने बेलामा चाहिँ डोको बोकिरहेको छु मैले चाहिँ। अनि अब चाहिँ खाजा खाना खाएर घुम्न जानुपर्ने हुन्छ। बाटो चपरक्ते। अहिले चाहिँ हामी लगभग 1 घन्टा जति रेडी भएर निस्क्यौँ।
हामी चाहिँ नै यिनीहरू चाहिँ हो।
हामी चाहिँ निस्क्यौँ तर चारजना मात्रै, अनि उतै छ कतिजना अझै बाँकी नै छ। कतिखेर आउँछ थाहा छैन, म त सोचेर।
कि फोटो त म सोक्तान्छु बिन्ता सोक्तान्छु।
8जना नै भेला भएको छौँ। अहिले भर्खर आइपुग्यो यिनीहरू चाहिँ। कहाँ छ एकजना लुकेको, दुईजना पो रहेछ।
मिनी मुन्डुम के पनि खाली खाली।
हामी चाहिँ पिस खोज्न घुम्न जाँदैछौँ।
पिस
पिस चाहिँ थाहा भएन, रेस्ट इन पिस चाहिँ हुन्छ मलाई। प्लिज समय देऊ त मेरो क्यामेराम्यान।
यो नि रे
म खाना लियो।
Ngana bhatsa smooth camera ku angke nu nyade.
बस अवस्था गम्भीरै छ हाम्रो चाहिँ, तर केही फरक परेको छैन अहिलेसम्म। एक दुईवटा गाली त हाम्रो लागि सामान्य हो। गोदाइ चाहिँ भएको छैन अहिलेसम्म, त्यही भएर ठिक छ। मौसम चाहिँ खुलेकै हो आजको दिन। स्ट्रबेरीहरू यो चाहिँ जङ्गलमा पाउने, खानु पनि मिल्छ अरे। अनि हामी चाहिँ टिपेर पनि खाँदैछौँ। चारजना यतै भिडियो बनाउँदैछ, अनि चारजना चाहिँ जाँदैछौँ। 8जनाको ग्रुप हाम्रो चाहिँ। पिस खोज्न आएको मान्छे रेस्ट इन पिस चाहिँ हुन्छ जस्तै छ।
अस्ति नै त्यहाँ
हाम्रो गाइड चाहिँ उनी हो, हाम्रो जुन
यतै हुँदै त्यो डाँडा चढेर उता झरेर ओह्रालो झरेर माथि उयोमा पुगेको छ।
मामा त्यति धेरै।
पर्ने चाहिँ ऊ त्यहाँ होइन, त्यो घरहरू देखिनेतिर पल्लो होइन, पल्लो डाँडा जानुपर्ने अरे। खतरा छ है ठाउँ चाहिँ, खत्रै छ। आमामामामा। हामी जानुपर्ने ठाउँ चाहिँ यो चौरसम्म अरे, चौरसम्म भर्खर यहीँ जाँदैछौँ, त्यो पनि चारजनाले छोडेर। कतिखेर आउँछ उनीहरू चाहिँ सुरु भयो अरे। हामी जान लागेको ठाउँ चाहिँ अब यो बारेकोदेखि चाहिँ स्टार्टिङ छ अरे है साथीहरू। त्यहाँ हेर्नु न चाहिँ रहेको छ बोटानिकल भन्ने ठाउँ। ठाउँ चाहिँ ओभरै राम्रो छ, तर फुलहरू फक्रिसक्यो सबै। अनि त्यही भएर हामी चाहिँ मिनी मुन्धुमतिर जानु लागेको हो साथीहरू। पुग्न चाहिँ पुग्यौँ, तर कुहिरोले पो लानु, कुहिरोले पो बितायो त। अनि ऐसेलु फेरि यता बेकारमा पैसा नाश भयो छ्या। मिनी मुन्धुम पनि प्रवेश गरिसक्यौँ हामीले चाहिँ, तर हाम्रो साथीहरू चाहिँ आएकै छैन।
घुमेर कता कता पुग्नुपर्छ,
हामी चारजना चाहिँ जाँदैछौँ।
त्यहाँ बसेर हेरौँ न। यो पानी त्यो ट्याङ्की हो।
लु लु, हाम्रो गाइड बहिनीले चाहिँ भन्नुहुँदैछ हामीलाई। लु के जाओस् त कान्छी?
के जाओस् के जाओस्। ऊ त्यो तल चिया बगान छ यो सबै। अनि त्यो पञ्चवती प्रावि स्कुल।
प्रावि हो। अनि मान्छेहरू नि हिँड्दो रहेछ त।
अनि हिँड्छ त, अनि हिँड्छ त। उयो पर बजार लाग्छ हौ चण्डी।
यहाँ त्यो रोडको बिचमा?
त्यो पार्टीहरू छ त।
ए
हो, त्यहाँनिर
तर कस्तो राम्रो छ के ठाउँ।
त्यहाँ त्यो राउन्ड टेबल खतरा छ हौ।
ल ल ल।
सही गाउँ म खाँदा खा बलमिसी एकदम कोन्यु ग्यामङ कान्ने न म जनङ हेन बसै गाउँ
डुङमाना के अरे डुङमाना वडा चाहिँ ठुलो छ कि क्या हो? पहिलाको डुङमाना त्यही भएर दुई वडा रहेछ। अहिले चाहिँ हामी बिच बाटो होला होइन पुगिरहेको छौँ। अनि यता हुनुहुन्छ काम गर्दै हुनुहुन्छ, अनि यता फोटो खिच्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यताको नजारा। घुम्न आउन सक्नुहुन्छ है साथीहरू।
कति पो आमाले भन्नुहुँदै थियो 2 घन्टा जति लाग्छ अरे होइन? जानु 1.5 घन्टा जति लाग्छ।
हामी चाहिँ यहीँसम्म मात्रै सक्ने भयौँ, उता चाहिँ जान नसक्ने भयौँ। त्यही भएर यहीँ अन्तिम हुनेछ हाम्रो चाहिँ आजको दिन।
हाई अर्को राम्रो राम्रो ठाउँ कोटम थाक्दुम।
अब चाहिँ खाजा खाने अनि जाने।
आन्हालाई
यो म यो नङा थियो लुङताकसँग यो थियो राम्रो छैन अरे के ओरा नि
जङ्गल
खबर हो मेन दाइ युमिन होनो मेन घाँस खाँदा कि जाने
बाबाल रहेछ।
सबसे भन्दा सुरु भिड भयो खान।
ओ
जाऊ जाऊ निकाल।
देखियो।
कुछ पैसे बचा के घूमने नि।
ल
हुसुङ हो।
खोइ अर्को चाहिँ
होइन खाना खानु गुड्डा त्याम चप्पल पङ्खाङ न।
लोडो चाहिँ
मुटु त्यसो होइन।
रुबिना फोटो हेरेछ नि।
कुछ पैसे बचा के घूमने।
6 जना मात्रै यहीँ, खै एक्स्ट्रा बसे।
अर्को खै।
ओइ थङ थङ हेर्दा छोटो मुमा थियो न अगाडि पछाडिमा आने।
खोइ
भन न ओइ यो
खोइ एउटा यस्तो अर्को
दिदी आम सलबाट खो काप्टे ए बाहिबाट खो याउ आम जाके।
Why?
Order मान्छे।
ढल्याङ म यहाँ चानी मात्र।
म मोटै मोटो न गर्दा म लैसक्छु ए सनम छ न एक्स्ट्रा हुन्छ भिडियो।
ए माछा खाना नि चाहिँ आम्ना छुकमा त।
भिडियो।
एमा भन्दा चाहिँ हो।
ओति त्यो हात र लिने नि माङ रुबे।
कहिले चामा नपाएको जस्तो।
मात नि माङ।
के रे खन्छ चाङ ल पाएको कि
नपाएको यो कहिले नपाएको जस्तो म चाहिँ दिइहालेँ न दिदी।
फेरि उयो रे यो के रे जस्तो
दिदी चप्पल दिदी।
ओइ भाइ, ओ यही कालो ज्याकेट खुट्टो बिनी त।
पाएको न नपाएको।
उनको मात्र चलाउनु।
युङ मलाई नि।
मेन चाहिँ मिनाङा दिन कतै सामान चाहिँ लोइस ngam चाहिँ एक एक भेटी पानी मानि मिनाङा दे आमो ओइ कप क्याप कप क्याप।
टुम्ले के मान्छे हो तेरि हो।
अर्को अन्त
टुम्ले।
एक एक 10 10 सामान।
दिदी
दिदी।
बसा जनाङ सबै मात्र पुलिस।
लो एक सुने।
त्यसै।
मुदा नि मेन सो मानो खोला। उनको दाइ खोला। फेरि बिसानी होला हात होइन।
आमा चाङ ओको चाङ का। हलो सोसु म यो एउटा एउटा
म 10 मिनट पहिला मकेन। खख उमेर पाइलो खख। वन खख
एउटा कुको।
देखो न गाइस, देखो न, देखो न गाइस, क्या है?
ओहो, अहिले चाहिँ हामी फर्किँदैछौँ, देख्न सक्नुहुन्छ।
सो गाइस, अहिले चाहिँ हामी फर्किसकेको अवस्था देखिएको छ।
अनि म चाहिँ फेरि लुङ्गी लाएँ, अघि चाहिँ प्यान्ट लाउँदै थिएँ, बहिनीलाई अप्ठ्यारो भएछ त, त्यही भएर मैले मेरो प्यान्ट दिएँ उसलाई। अनि म चाहिँ यस्तो लाउँदैछु लुङ्गी।
बब्लु डब्लु।
फर्केको साथीहरू, आजको हाम्रो यात्रा चाहिँ मिनी मुन्धमसम्म थियो।
यस्तो छ यी
अनि फर्किँदैछौँ।
समाप्त भयो।
आजको हाम्रो यात्रा चाहिँ समाप्त गऱ्यौँ आधी बाटोसम्मै।
फुलबारीमा फुलको
अहिले चाहिँ फर्किँदैछौँ है। गाँजा हो कि के हो, त्यो चाहिँ हामी बोटानिकल भन्ने ठाउँमा आइपुग्यौँ। फर्केर आउँदाखेरि यहाँ आइपुग्यौँ।
सो गाइस, खुट्टा दुखेर भइरहेको।
कति छिटो रहेछ क्या, यता चाहिँ खतरा देखिँदैछ है
या चाहिँ मनी जोन बोल्छ नाइकिन मनी अब डेम मजे थियो।
बोटानिकलमा यत्तिको चाहिँ मान्छेहरू आउनु हुँदो रहेछ।
अन्त लाङतोङ एमा
यता फोटो सेसन चल्दैछ। अर्को बाटो आइपुग्यौँ, तर हामी चाहिँ अहिले यता जाँदैछौँ राके बजारतिर भनेर भन्नुलाई मैले चाहिँ भिडियो गरेको साथीहरू, त्यति नै हो, धन्यवाद। अहिले चाहिँ हामी राके भन्ने ठाउँले देख्न सक्छौँ। राके बजार चाहिँ त्यहाँ रहेको छ। अनि हामी यता नै छौँ, ओह्रालो जानुपर्ने हुन्छ। अब चाहिँ हामी राके बजार पुग्न लाग्यौँ साथीहरू। गोठालो गर्नुहुँदैछ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ राम्रो लाग्यो है यो चिजहरू। चाहिँ हामी फर्किँदैछौँ राके बजारदेखि नै। हामी चाहिँ यहाँ केही पनि गरेनौँ
ए दुई नम्बर यहाँ
हो। अहिले चाहिँ हामी घर फर्केर घर पुग्न लाग्यौँ। अब चाहिँ अहिले चाहिँ हामी घर आएर खाजा खाएर फेरि कफल हेर्न जाँदैछौँ। हामीले चाहिँ देखेको छैनौँ नि त, हाम्रोतिर हुँदैन, त्यही भएर हाम्रो गाइडले लानु हुँदैछ, खोइ छ कि छैन। हजुर, हाम्रो जुनु कुमारी हाम्रो गाइड बहिनीले लानु हुँदैछ, छ छैन थाहा छैन, त्यही पनि जानुपर्ने हुन्छ साथीभाइहरू। अहिले चाहिँ हामी फर्क्यौँ, तर हाम्रो साथीहरू कहाँ पुग्यो? घर पुग्यो? अहिले चाहिँ हामी फर्केको, हाम्रो साथीहरू घर फर्क्यो होला खोइ। कफल पनि खाइयो, ठिक ठिकै रहेछ, त्यस्तो मिठो पनि छैन नमिठो पनि छैन। अहिलेको नजारा चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ 6 बज्यो होला सायद। अनि यता चाहिँ बासी खोला अरे भनेर मैले कतिचोटि भनिसकेँ होला। अनि यता हुनुहुन्छ कोही, म चाहिँ यता छु। अनि त्यही अरू त के भन्ने हो। अहिले आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ इन्ड गर्छु। अनि भोलि फेरि भेट्नेछु साथीहरू। Bye bye.